हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, 14 लोकै सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक गणनाथ सरस्वती रवि शुक्र बृहस्पति पञ्चैतान स्मरण नित्य वेदे वाणी प्रवर्तरे। शुभ प्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै अन्य समयमा सम्बन्धित गुरुको mobile number, WhatsApp, Viber, imo, Botim, Messenger र फोन गरेर फोनमा जन्म, साल, महिना, गते, समय टिपाएर अवस्था, व्यवस्था, परिस्थितिको बारेमा आफ्नो जीवन पद्धतिको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै विभिन्न दिन, दशा, ग्रह, नक्षत्र र विभिन्न मानव जीवनमा सम्बन्धित रहेको कार्यक्रम ज्योतिष दर्शन भूत, वर्तमान र भविष्य समयलाई निर्धारण गर्ने शास्त्र ज्योतिष शास्त्र हो। ज्योतिष शास्त्रले तपाईँले यहाँभन्दा अगाडि के के गर्नुभयो, अहिले के गर्दै हुनुहुन्छ र भविष्यमा कस्तो परिणतमा पुग्नुहुन्छ भन्ने कुराको एउटा आकलन, विचार र भविष्यवाणी गर्छ। भविष्य नराम्रो छ भन्ने कुरा पनि होइन, भविष्य आफूले बनाउँदै गएपछि राम्रो पनि बन्छ र वर्तमानलाई सुधारेपछि भविष्य सुध्रिन्छ र वर्तमानलाई बिगार्न खोजियो भने भविष्य पनि आफै बिग्रिन जान्छ भनेको छ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको योगहरूमा विभिन्न देश राष्ट्रमा विभिन्न प्रकृतिका घटनाहरू पनि हुन जान्छन्। यी दैविक प्रकोपका घटना आदि, बाढी, पहिरो, दैविक आन्दोलन, हुल हुज्जत र राष्ट्र र देश राज्य नै हरण पनि हुन्छ। ग्रहले राज्य नै दिलाउँछ र ग्रहले राज्य नै हरण गराइदिन्छ भनेको छ। तपाईहरूका चिनामा कुण्डलीमा कस्ता कस्ता योग भएको मानिस कस्तो बन्ने भन्ने कुरा हुन्छ र कर्म गर्दै जाँदा मान्छे सफल बन्न सक्छ या असफल बन्न सक्छ, दुईटा कुराको विचार हुन्छ। तपाईँ कस्तो कर्म गरेपछि कस्तो सफल बन्ने र कस्तो कर्म गरे कस्तो असफल र सफल भन्ने कुरा हुन्छ। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
नमस्कार हजुर।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर नातिको बारेमा।
हजुर नातिको जन्ममिति भनौँ त।
2054 12 महिना 2 गते
12 महिना 2 गते, समय
बेलुका 6:25 गुरु।
6:25 बेलुका, जन्म जिल्ला यहीँ काठमाडौँ हो।
हजुर हजुर
अब 54 सालले 26, 27, 28 वर्षको हुन लाउनुभयो त अब 12 महिना 2 गतेपछि होइन,
हजुर हजुर
अहिले 27 वर्षको। अनि आइतबारको जन्म, कन्या राशि हेर्नुहुन्छ।
हजुर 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 गुरु।
अब आइतबारको जन्म कन्या राशि, सरकारी जागिर हुँदैन, अस्थायी जागिर खाने, विदेश जाने, विवाह ढिलो हुने भन्छ के अरे क्यार्नुवाहा।
विवाह नि भइसक्यो, विदेशी गएको हो, विवाह भयो हजुर। अनि अब विवाहमा के छ गुरु?
अब कति वर्षमा बिहा गर्नुभएको?
विवाह गरे अहिले 2 वर्ष भयो गुरु।
अब 2 वर्षमा बिहा गरे त राम्रै हुन्छ,
2 वर्ष होइन 1 वर्ष भयो गुरु, 1 वर्ष।
1 वर्ष भए त राम्रो छ त। अब बुध र मङ्गल माङ्गलिक हुनुहुन्छ के अरे, थाहै जागिर छैन, विदेशै जाने भन्छ। अहिले राहु ग्रह चल्या, विदेश जाने, बुढाबुढी टाढा टाढा हुने भन्छ, के गर्नु आहा?
हजुर
अहिले राहु ग्रह चलिरह त,
हजुर हजुर,
अलिकति बुढाबुढी टाढा हुने भन्छ त, के गर्नु आहा?
यो टाढा भइसक्यो र हजुरलाई।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हस्।
उहाँले भन्नुभएको छ 2054 साल 12 महिना 2 गते आइतबार परेको छ। चित्रा नक्षत्र पहिलो चरण पोबाट नाम उठेको छ। चित्रा नक्षत्र पहिलो चरण पोबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। कन्या राशि हेर्नुहोला। तपाईँको नातिको चिनाव कुण्डलीमा लग्न स्थानमा चन्द्रमा छ। लग्न स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ भनेको छ। लग्नको चन्द्रमाले नयाँ नयाँ खोज अनुसन्धान हुन्छ भनेको छ। दोस्रो स्थान, तेर्सो स्थानमा, चौथो स्थानमा कुनै पनि ग्रह छैन। पञ्चम स्थानमा शुक्र छ। पञ्चम स्थानको शुक्रले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ, मान्छे ज्ञानी ध्यानी बनाउँछ भनेको छ। छैटौँ स्थानमा केतु र बृहस्पति मोक्षयोग छ, अचानक धन प्राप्ति हुन्छ भनी भनेको छ। अष्टम स्थान, छैटौँ स्थानको बृहस्पतिले अलि दिगदारीपना बढी आउँछ भनेको छ। सप्तम स्थानमा चारवटा ग्रह छन्। सप्तम स्थानको चारवटा ग्रहले कुलदीपक कुलको राजा हुन्छ भनेको छ। पढ्दै गएपछि डाक्टर होइन्छ, जागिर खाए उच्च अधिकारी हुन्छ, विदेश गएर बसे विदेशी नागरिक होइन्छ भनेको छ। सप्तम स्थानमा सूर्य र बुधले बुधादित्य योग सरकारी जागिर दिन्छ। सूर्य र शनिले डाक्टर बनाउँछ पढ्दै गयो भने एउटा विषयमा। सूर्य र मङ्गल ज्वालायोगले उद्योगपति बनाउँछ भनेको छ। अब यी राम्रा पक्ष भए, नराम्रो पक्ष सुन्नु। सप्तम स्थानमा शनि र मङ्गल महाअग्नियोग छ। महाअग्नियोगले सामूहिक चोटपटक दुर्घटना पनि हुन जान्छ। सप्तम स्थानको शनिले विदेशै बस्नुपर्छ। सप्तम स्थानको शनि र बुधले प्रेतयोग बनिसकेको काम बिग्रिन्छ, खाइसकेको जागिर छोड्ने, विदेश गए फर्केर आउनुपर्ने, ग्रिन कार्ड पाउन ढिलो हुने। शनि र बुध प्रेतयोगले घरबार बिग्रिन पनि सक्छ भनेको छ। सप्तम स्थान मङ्गल माङ्गलिक दोष त लाग्दैन, तर सप्तम स्थानमा बुध र मङ्गलले राष्ट्रपति योग छ। राष्ट्रपति योगले पति सुख हुँदैन, श्रीमती विदेश आफू नेपाल, आफू विदेश श्रीमती नेपाल, श्रीमतीबाट टाढा बस्ने, श्रीमतीसँग वैचारिक द्वन्द्व बढ्ने, श्रीमतीबाट टाढा हुने, श्रीमतीबाट छुट्नु पनि पर्छ भनेको छ। सप्तम स्थानमा बुध र मङ्गल राष्ट्रपति योगले पति सुख मिल्दैन भनेको छ। सूर्य र मङ्गलले ज्वालायोग उद्योगपति बनिन्छ। अब सूर्य बुध मङ्गल यो के भन्छ, माङ्गलिक दोष त छैन, तर शनि र मङ्गल महाअग्नि योग, बुध र मङ्गल राष्ट्रपति योगले आफ्नो पुत्र हुन पनि गाह्रो हुन्छ, एउटा पुत्र हुन्छन् भनेको छ। अष्टम नौ दशौँमा एघारौँमा कुनै ग्रह छैन। बाह्रौँ स्थानमा राहु छ। बाह्रौँ स्थानको राहु पञ्चमी छैटौँ स्थान केतुले छोराको सङ्ख्या कमै हुने, एउटै हुने, अलि गाह्रो हुने, छोरीको सङ्ख्या बढी हुने भन्छ। अब अहिले सिद्धा ग्रह चलेको थियो, 21 वर्षदेखि 28 वर्षमा जागिर खाने, स्टुडेन्ट भिसामा विदेश गएर आउने, पढ्ने। अब 28 वर्षमा सिद्धा ग्रह चलेको छ। सिद्धा ग्रह चलेको बेला बिहा गरेपछि अस्थायी अस्थायी जागिर खाएकी पढेकी विदेशै गएकी केटी पनि प्राप्त गर्न सकिन्छ भनेको छ। तर ग्रहले पति सुख मिल्दैन। राष्ट्रपति योगले श्रीमतीबाट टाढै टाढै बस्नुपर्छ भनेको छ। अब ग्रह त राम्रो ग्रह चलेको बेला बिहा गर्नुभएको छ। अब केही वैचारिक द्वन्द्व बढ्न सक्छ। 28 वर्षदेखि 36 वर्षमा सङ्कटा ग्रह चल्छ। सङ्कटा ग्रहले सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलहत शोधनम, घर छोडेर टाढा रहनुपर्छ, जन्म दिने मातापितालाई समस्या गराउँछ, पढाइमा अवरोध गर्छ, विदेश पनि गयो भने कम्पनी फ्याक्ट्री चेन्ज हुन्छ, बढी खर्च हुन्छ, श्रीमतीसँग वैचारिक द्वन्द्व बढ्छ, श्रीमतीबाट टाढा हुनुपर्छ भनेको छ। अब टाढा हुने भनेको अब काम कारण विशेष परिस्थितिले, जागिरले अथवा स्वदेश विदेशले टाढा हुने कि परिस्थिति कानुनी प्रोसेसले टाढा हुने, त्यो चाहिँ गराउँछ। राहु ग्रह चलिरहेको छ, सुरु भइसक्यो। अब राहु 12 महिना कति गते भन्दाखेरिमा 12 महिना 2 गतेदेखि सुरु हुन्छ। अब 2 महिनापछि भयङ्कर नराम्रो ग्रह चल्छ भनेको छ। अब यो चिनाको कुण्डलीमा राष्ट्रपति योग पऱ्यो, शनि र मङ्गल महाअग्नि योग पऱ्यो, शनि र बुध प्रेत योग पऱ्यो, अब सूर्य र मङ्गल ज्वाला योग पऱ्यो। सरकारी जागिरमा पनि समस्या दिन्छ भनेको छ। धेरैचोटि प्रयास गरेपछि हुन्छ, नत्र गाह्रो हुन्छ। विदेशै जाने कुण्डली हो र अलिकति श्रीमतीबाट टाढा बस्ने, श्रीमतीसँग वैचारिक द्वन्द्व बढ्ने, श्रीमतीसँग कुराकानी नमिल्ने भनेको छ। यस्तो अलि राष्ट्रपति योग पऱ्यो भने कुराकानी एक त मिल्दै मिल्दैन, यदि मिलो राम्रो भयो भने अलिकति श्रीमतीलाई छिटो असर गर्छ भनेको छ। अब उहाँ मेडमको के छ, मेडमको पनि राम्रै ग्रह चलेको बेला बिहा गरे त राम्रै हुन्छ। अब मेडमको पनि नराम्रो ग्रह चलेको बेला बिहा रहेछ भनेपछि अब राम्रो ग्रह चल्दा पनि बिहा गरे पनि यो राष्ट्रपति योगले पति सुखमा बाधा दिन्छ भनेको छ।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू हुन्छन्, तिनैले नै सफल र असफल बनाउँछ। चिनाको कुण्डलीमा राम्रो ग्रह चलेको बेला नै बिहा गरेर राम्रो नै हुन्छ भन्ने कुरा होइन। नराम्रो ग्रह चलेको बेला बिहा गरे पनि राम्रो हुन्छ, किनकि त्यसको शान्ति स्वस्ति विधि गरो बुझ्यो भने। के छ भने कोही व्यक्ति आगो भयो भने कोही व्यक्ति पानी पनि बन्न सिक्नुपर्छ। जीवनमा के हुन्छ भन्दा श्रीमतीलाई नराम्रो ग्रह चलेको छ भने श्रीमानले पनि बुझ्नुपर्छ, श्रीमतीलाई नराम्रो ग्रहको चलेको छ केही वैचारिक द्वन्द्व बढ्न सक्छ, केही हुनसक्छ, सचेत रहनु पर्यो भन्ने कुरा श्रीमानले पनि बुझ्नुपर्छ। यदि श्रीमान पनि श्रीमती पनि राम्रो आचरण व्यवहार सिद्धान्त हुनुपर्छ, किनभने हाम्रो चिनाको कुण्डलीमा नराम्रा योगहरू रहेछ, 2-3 विवाह हुने, 2-3 विवाह गरेर के नै छ र अलि सचेत रहनु पर्यो भन्नुपर्छ। हामी पृथ्वीमा जन्मिसक्यौँ, हामी पृथ्वीमा जन्मिसकेपछि हामीलाई ग्रहले नै रजगुण सतगुण तमगुण प्राप्त गराइदिन्छ कि। रजगुण भनेको के, सतगुण भनेको के, तमगुण भनेको के? चिनाको कुण्डलीमा तमगुण भएको मानिसलाई जसले जसरी सम्झाउँदा पनि उसले कहिले पनि बुझ्न जान्दैन, आफ्नो घमण्डलाई कहिले पनि छोड्दैन। त्यस्तो व्यक्तिलाई अब तमगुण सिर्जना हुन्छ। सतगुण भनेको मानिसले विद्या बुद्धि कर्म र सम्झाइ बुझाइ गरेपछि मान्ने गुणलाई सतगुण भनिन्छ। रजगुण भनेको सतगुण र तमगुण मिश्रण भएकोलाई नै भनिन्छ। यसरी हामीमा रजगुण सतगुण र तमगुण पनि आउँछ। हामीले के विचार गर्नुपर्छ भन्दाखेरि आफ्नो बुद्धि विवेक पनि विचार गर्नुपर्छ, अर्काले भनेका कुरालाई केहीलाई अध्ययन मनन पनि गर्नुपर्छ। जस्तो हामी हाम्रो समाजमा इन्टरकास्ट विवाह हुन्छ, धनी मान्छेको गरिबसँग पनि विवाह हुन्छ, गरिब मान्छेको धनी मान्छेसँग पनि विवाह हुन्छ। तर गरिब मान्छेसँग विवाह गर्दैमा नराम्रो हुने, धनी मान्छेसँग विवाह गर्दैमा राम्रो हुने होइन। यो जीवन त तपाईँले पृथ्वीमा जसरी पनि बिताउनु छ, बिताउनु हुन्छ। तर धनी मानिसले पनि खाना नै खान्छ, गरिब मान्छेले पनि खाना नै खान्छ, तर एउटा आफ्नो सोसाइटी कल्चर र भाषा धर्म र संस्कार र रीतिरिवाज चालचलनमा के हुन्छ, भिन्नता हुन्छ। त्यसो भएको कारणले के हुन्छ भने यी विद्या बुद्धि धन सम्पत्ति भनेको आफूले कमाउने हो र धन सम्पत्ति इज्जतमान प्रतिष्ठा आफूले सुरक्षित राख्न सिक्नुपर्छ जीवन पद्धतिमा। अब चिनाको कुण्डलीमा नराम्रो योग छ, नराम्रै हुनेछ भनेर नराम्रो गर्नु भएन। त्यसो भएर के भनिएको छ भने एउटा भएको सम्बन्धलाई जोड्न साह्रै अप्ठ्यारो परिस्थिति पर्छ र जोडिसकेको सम्बन्ध टुट्न समय लाग्दैन। त्यस्तै घर बनाउन त समय लाग्छ तर भत्काउन समय लाग्दैन। त्यसरी बिग्रिन लाग्यो भने एकैछिनमा भत्ताभिङ्ग पनि हुन सक्छ भनेको छ। त्यसो भएर शास्त्रमा भनिएको छ श्रीमती भनेको कस्तो हुनुपर्छ, श्रीमान भनेको कस्तो हुनुपर्छ भन्ने कुरा छ शास्त्रमा। विवाह गरिसकेपछि श्रीमतीले नै श्रीमानलाई भाग्य दिने त्यस्तो श्रीमती हुनुपर्छ। नराम्रा ग्रहहरू छन् भने शान्ति स्वस्ति गर्ने बुझ्नुपर्छ, बुझेपछि राम्रो हुन्छ। हामी त के छ भन्दाखेरिमा अर्काको भनाइमा, अर्काको विचारमा, अर्काको बाटोमा हिँड्छौँ। हामी कसरी अब विवाह गरियो, विवाह गरिएपछि आफ्नो बुढा एकातिर छ, आफू एकातिर हुनु भने कसैको माया प्रेम मोह स्नेह माया जालमा फसिन्छ। त्यो फसियो भने के हुन्छ त व्यापक रूपमा हानि नोक्सानी पनि हुन्छ, इज्जतमान प्रतिष्ठामा समस्या पनि आउँछ। त्यसो भएर आफूले त्यो विचार पनि गर्नुपर्छ भनेको छ। यो शास्त्रका नियमहरू धेरै हुन्छन्। शास्त्रका नियम पद्धति अनुसार कर्मलाई आफूले चिनिएन भने गाह्रो हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। यस्तै शास्त्रले भन्छ राहुका साथमा भ्रामरी होस् कि उल्का। तपाईँको राहुका साथमा भ्रामरी भनेको तपाईँलाई कुनै ठाउँ राहु चलेको छ, कुनै ठाउँ उल्का चलेको छ भने राहुका साथमा भ्रामरी होस् कि त उल्का, उसैकी पत्नी सङ्कटा जोडिएकी दुःख कष्ट होला बहुतै झन्झन नाश भई प्राण जाला भन्छ। यदि राहुको साथमा तपाईँलाई माथि राहु चलेको छ, तल उल्का अथवा भ्रामरी चलो भने श्रीमान श्रीमतीको के हुन्छ भन्दाखेरि हानि नोक्सानी हुन्छ। त्यसो भएर हामीले भन्छौँ शनिका छुट मङ्गलका भेट भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो।
हेलो हजुर नमस्ते।
नमस्कार हजुर, ल भन्नुहोस्, जन्ममिति भन्नुहोस् त।
2054 साल
2054 साल
कार्तिक 13 गते
7 महिना 13 गते, समय भनौँ
बिहानको 8:50 बजे।
बिहानको 8:50।
हजुर।
जन्म जिल्ला?
इलाम जिल्ला।
हजुर,
इलाम जिल्ला।
इलाम भन्नुभयो।
हजुर।
अब तपाईँ त 28 वर्षको हुनुभएछ त होइन?
हजुर।
7 महिना 13 गतेदेखि बुधबारको जन्म, कन्या राशि हेर्नुहुन्छ।
हो।
अब बुधबारको जन्म कन्या राशि आउँछ। तपाईँको त विदेशको यात्रा हुन्छ भनेको छ, विदेश जानुपर्ने हो त, के गर्नुभयो?
छैन, अहिले त नेपालमै बसिरहेको छ।
अनि अब सरकारी जागिरमा पनि अलि समस्या हुन्छ। आंशिक नागयोग परेको छ, आंशिक नागयोगले माङ्गलिक पनि हुनुहुन्छ, माङ्गलिक योगले अलि विवाहमा अलि समस्या ल्याउँछ। तपाईँको त 23 वर्षभन्दा अगाडि बिहा गरेपछि सन्तान पनि हुने, घरबार पनि हुने, जागिर पनि हुने, नत्र अहिले त नराम्रो गरेर चलिरहेछ। कहाँ हुनुहुन्छ? उहाँले भन्नुभएको छ 2054 साल 7 महिना 13 गते बुधबार परेको छ। हस्ता नक्षत्र दोस्रो चरण पेटचिरो सबाट नाम उठेको छ। हस्ता नक्षत्र दोस्रो चरण पेटचिरो सबाट नाम उठेको छ। राशिमा कन्या राशि छ, कन्या राशि हेर्नुहोला। तपाईँको चिनाव कुण्डलीमा लग्न स्थानमा शुक्र छ। लग्न स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ। लग्न स्थानमा शुक्र मङ्गल छ, माङ्गलिक हुनुहुन्छ। लग्न स्थानको मङ्गलले चोटपटक दुर्घटना, श्रीमतीसँग कुरोकानी नमिल्ने भनेको छ। शुक्र र मङ्गल लक्ष्मी योग छ। लक्ष्मी योगले महँगो गाडी चढेर पनि हिँडिन्छ भनेको छ। दोस्रो स्थानमा कुनै ग्रह छैन। तेर्सो स्थानमा बृहस्पति छ। तेर्सो स्थानको बृहस्पतिले दाजुभाइ, इष्टमित्र, बन्धु बान्धवसँग सुमधुर सम्बन्ध रहन्छ। तर तेर्सो स्थानमा बृहस्पति निचो बस्यो भने मानिसको अलिकति काम गर्दा जागिर खाँदा केही समस्या पनि बनाइदिन्छ भनेको छ। चौथो स्थान केतु, दशौं स्थानमा राहु। चौथो स्थान केतु, दशौं स्थानको राहुले मिहिनेत गरेर पढ्दै गयो भने डाक्टर बनिन्छ। विदेश गएर बसे विदेशी नागरिक भइन्छ। राजनीतिक गऱ्यो भने मन्त्री पनि बन्न सकिन्छ भनेको छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले धन सम्पत्ति अर्काले खाइदिन्छ, पुत्र नभएर खाइदिने कि कसैले सापटी लगेर खाइदिने कि आफ्नो जन्मदिने मातापिता सासू ससुरलाई छिट्टै असर गर्ने भनेको छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले 8 या 12 भन्दा मात्रै पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने त डाक्टर बनिन्छ भनेको छ। पञ्चम स्थानमा शनि छ। पञ्चम स्थानको शनिले 11 12 ब्याचलरमा ब्याक पनि लाग्छ, केही पढाइ ब्रेक पनि हुनसक्छ, एउटै विषय लागेर पछाडि पार्न सक्छ भनेको छ। पञ्चम स्थानको शनिले इङ्ग्लिस सम्बन्धी, साइन्स सम्बन्धी, वकिल सम्बन्धी हार्ड विषयमा अध्ययन गर्नुपर्छ भनेको छ। छैटौँ, सातौँ, आठौँ, नौमा कुनै ग्रह छैन। दशौँ स्थानमा राहु छ। दशौँ स्थानको राहुले विद्युत प्राधिकरण, कोइला जन्ने कार्य गर्यो भने राम्रो हुन्छ, प्राविधिकको जागिर दिन सक्छ। 11औँ स्थानमा चन्द्रमा छ। 11औँ स्थानको चन्द्रमाले सरकारी जागिर दिन्छ, प्रचुर मात्रामा धन कमाई हुन्छ भनेको छ। 12औँ स्थानमा सूर्य बुध छ। 12औँ स्थानको सूर्य र बुधले बुधादित्य योग सरकारी जागिर दिन्छ। 12औँ स्थानको सूर्य निचो छ, धेरैचोटि प्रयास गरे सरकारी जागिर पनि हुन सक्छ भनेको छ। अब तपाईँको चिनाको कुण्डली यहाँ भनेको व्यापारबाट घाटा, सरकारी जागिर र विदेश भनेको छ। सरकारी जागिर खाने, विदेश जाने ग्रह हो, के गर्नुभएको छ? अब 23 वर्षसम्म, 18 वर्षदेखि 23 वर्षसम्म केही लोकसेवा लड्नुभएको, जागिर खानुभएको भने राम्रो हुन्छ। 23 वर्षभित्रै बिहा गर्नुभएको भने पनि सन्तान पनि हुन्छन्, राम्रो हुन्छ भनेको छ। 23देखि उता 24, 25, 26, 27, 28, 29सम्म शनि चलो। शनि उल्का ग्रहले उल्कै हुन्छ, घरदेखि टाढा, जागिर खाए टाढा टाढा सरुवा हुने, विदेश जान खोज्ने, विदेशको भिसा अवरोध गर्ने भनेको छ। 12औँ स्थानको सूर्य निचोले अलि चाहिँ आँखाको टाउकाको रक्त सञ्चारको समस्या आउँछ, आफ्नो जन्मदिने पितालाई पनि केही समस्या बनाइदिन्छ भनेको छ। 23 वर्षदेखि 29 वर्षमा अलिकति नराम्रो ग्रह चलेको छ तपाईँको। र तपाईँको चिनाको कुण्डलीमा त्यस्तो नराम्रो योग त होइन। आयस्थानमा चन्द्रमा बस्नु धेरै राम्रो मानिन्छ भनिएको छ। तपाईँ त अरबपति खरबपति हुने कुण्डली छ चिनाको, तर यो सूर्य निचो भएको हुनाले केही समस्या बनायो कि राहु र केतुले धन सम्पत्ति अर्काले खाने भनेको छ। नत्र भने तपाईँको त यो अरबपति खरबपति हुने चिनाको कुण्डली हो। तपाईँको यो विश्वको उद्योगपति हेनरी फोर्डको जस्तो कुण्डली हो। तर तपाईँलाई यो शुक्र सूर्य निचो चौथो स्थानको राहु केतुले अलिकति पुत्र पनि एउटै हुने, अलि गाह्रो हुने पनि भनेको छ। अहिले शनि चलेको छ। पञ्चम स्थानको शनि चल्यो भने विद्या, बुद्धि, धन सम्पत्ति र जन्मदिने मातापिता र आफ्नो केही अवरोध गर्न सक्छ भनेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, काठमाडौँ महानगरपालिका 7, कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम।
सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यसै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै शास्त्रमा के भनिएको छ भन्दा मान्छेको भाग्य भनेको भगवानसँग पनि हुँदैन र तपाईँको भाग्य तपाईँले आफै बनाउनुपर्छ। पुरुषको भाग्य भनेको कतिखेर के हुन्छ भन्ने कुरो कसैलाई पनि थाहा हुँदैन र स्त्रीको चरित्र पनि कस्तो हुन्छ भन्ने कुरो कसैलाई थाहा हुँदैन। त्यसो भएर शिवजीकी पत्नी पार्वती पनि के छ त, राम वनवास गएको बेला रामसँग म सीता बनेर गएकी थिइन्। शिवकी पार्वती पनि के छ त, रामसँग रामले मलाई चिन्दा रहेछन् कि नै भनेर सीता बनेर गएकी थिइन्। त्यसो भएको कारणले के छ त, भगवानको पालामा रामको श्रीमती सीतालाई पनि रावणले हरेर लङ्कामा लगेको थियो र पछि राम लक्ष्मणलाई शनि चलेको थियो, वनवास जानु पर्यो दरबार छोडेर। रावणलाई के थियो त, बुध बृहस्पति गरेर चलेको थियो। सीतालाई जोगीको भेषमा आएर भिक्षा माग्ने भेषमा आएर भेष बदलेर खरानीको रेखाभन्दा बाहिर आएर दिएको भिक्षा म लिन्छु नत्र लिँदिनँ भनिसकेपछि सीता जस्ती भगवानको रामको जस्तो श्रीमती म यो सन्यासी यो जोगीलाई भिक्षा नदिएपछि पाप लाग्ला भनेर त्यो खरानीको रेखाभन्दा बाहिर आएर भिक्षा दिँदाखेरि सीतालाई रावणले हरेर लङ्कामा लग्यो। लङ्कामा लैसकेपछि 30 महिना शनि चल्छ। शनि 30 महिना चलिसकेपछि कति अब उतिखेर धेरै चल्थ्यो कि कति चल्थ्यो। अब राजा विक्रमादित्यले शनिको पूजापाठ गर्न थालेपछि 30 महिनाभन्दा बढी बसेन, नत्र अब दसैँ वर्ष पो बसेको थियो कि पहिला। त्यसपछि रावणलाई शनिको पालो आयो। रावणलाई शनिको पालो आइसकेपछि के भयो त, राम लक्ष्मणलाई शनि सिद्धियो, जङ्गलबाट फिर्ता आए र हनुमानको सहारा लिएर सीतालाई खोजे। सीतालाई खोजिसकेपछि रावणले ल हरेको छ भन्ने कुरा हनुमानले थाहा पाएपछि रावणको वंशनाश गरेर सीतालाई फिर्ता ल्याएर रामलाई बुझाइदिए। त्यसो भएर भगवान के भन्नुहुन्छ भनेपछि त्रिया चरित्रम पुरुषस्य भाग्यो दैवो न जानन्ति कुतो मनुष्य। यो मनुष्य जीवनमा स्त्रीको चरित्र र पुरुषको भाग्य कसैले पनि जानेको हुँदैन है भनेको छ। हामीले त यहाँ तपाईँको के हो भने यो मार्गले यो गराउँछ कि है, तपाईँलाई यो बनाएको हुनुपर्ने हो भन्ने एउटा माध्यम मात्र हो। त्यसो भएर स्त्रीको चरित्र र पुरुषको भाग्य भन्ने कुरो त भगवानसँग पनि थिए। यदि भगवानसँग थियो भने त राम लक्ष्मणले पनि जान्नुपर्ने हो। त्यसो भएर यो महिलाको चरित्र पुरुषको भाग्य भन्ने कुरो कसैसँग पनि हुँदैन। एउटा सानो गल्तीले, एउटा सानो मिस्टेकले के हुन्छ भन्दा मन वचन कर्महरू सबै नष्ट हुन जान्छ तपाईँहरूको। त्यसो भएर यो रावण र रामको लडाइँ जस्तै मूर्खता भइगयो भने के हुन्छ? विनाश हुन्छ। के विनाश हुन्छ? राज्य विनाश हुन्छ कि प्रकृति संरचना विनाश हुन्छ कि आफ्नै पद प्रतिष्ठा विनाश हुन्छ कि खरानी भन्छ। त्यसो भनेपछि के छ भन्दाखेरि चामल पिसेपछि के हुन्छ? पिठो बन्छ, पिठो पिसेपछि मैदा बन्छ। मैदाभन्दा मसिनो केही छ त? छैन नि। हो, त्यस्तै व्यक्ति विशेषहरूले आफ्नो समय पद्धति चिनिएन, देश राष्ट्रको परिस्थितिलाई चिनिएन, समाज देश राष्ट्रको मागलाई चिनिएन भने आफू नै सिद्धिनुपर्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, जसरी माकुराले अन्डा बनाएर बोकेर हिँडिरहन्छ छातीमा। त्यो माकुराको अन्डाभित्र हजारौँ लाखौँ चल्लाहरू हुन्छ। त्यो चल्लाहरूले के गर्छ त भन्दा साना साना हुन्छन्, त्यो अरू केही खाने आहारा पाएन भने त्यो अन्डाबाट फोक्रियो भने आफ्नै आमालाई खाएर खोस्टो बनाउँछ। यसै तपाईँहरूले पनि सन्तानहरू जन्माइसकेपछि आफ्नो सन्तानलाई शिक्षा दीक्षा, कर्म, संस्कृति, रीतिरिवाज, चालचलन, परिवेश र भाषा सिकाउनै पर्छ। त्यसो भएर तपाईँ यही पृथ्वीमा जन्मिनुहुन्छ, पृथ्वीमा विलय हुने हो। पृथ्वीमा जन्मेर पृथ्वीमा विलय हुँदाखेरिमा के हुन्छ भने हामी यही पृथ्वीको माटोमा जन्मेको, यही पृथ्वीको माटोमा अस्ताउने हो। त्यसो भएर बिहान उदाइएका सूर्य पनि समय परिस्थिति अनुसार फरक फरक हुन्छ। बिहानको सूर्य कतिपय कस्तो हुन्छ, दिउँसोको कस्तो हुन्छन्, बेलुकाको कस्तो हुन्छन् सूर्य। त्यस्तै हाम्रो जीवन पनि त्यस्तै हो। कहिलेकाहीँ के हुन्छ त सूर्यलाई पनि आकाशमा बादलले ढाकिदिन्छ। त्यस्तै हाम्रो जीवन पनि कहिलेकाहीँ गन्तव्यमा पुग्दा, कर्म गर्दा केही अवरोधहरू आउँछन्, नआउने होइन। बिहान लागेको सूर्य मधुरो हुन्छन्, दिउँसो 12 बजेको टाँठो हुन्छन्, बेलुकाको अस्ताउन लागेका मधुरो हुन्छन्। त्यस्तै जीवन पनि कहिले सफल हुन्छ, कहिले असफल हुन्छ, कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ। पालो सबैको आउँछ। पालो तपाईँ धनीको पनि आउँछ, गरिबको पनि आउँछ, राजनीतिक कर्मीको पनि आउँछ, व्यापारीको पनि आउँछ, बुद्धिजीवीको पनि आउँछ, पढ्नेको पनि आउँछ, गाउँघरमा काम गर्ने मान्छेको पनि आउँछ। सबैको समय परिस्थिति, त्यहाँको वातावरण परिस्थिति अनुसार सबैको पालो आउँछ। तर जुन देश राष्ट्रमा शासकहरू हुन्छन् उनीहरूको विचार सिद्धान्त र उनीहरूको कर्म ठिक भएन भने के हुन्छ? त्यो देश राष्ट्रमा विग्रह हुन्छ। विग्रह भइसकेपछि के हुन्छ? देश राज्यले हानि नोक्सानी बेहोर्नुपर्छ। यो पृथ्वीमा जन्मिसकेपछि हानि नोक्सानी पुर्याउने पनि तपाईँ हामी नै हो, राम्रो गर्ने पनि तपाईँ हामी नै हो। के हुन्छ भन्दाखेरि मानिसले अन्याय र अत्याचार बढी गरिसक्यो भने के हुन्छ? विस्फोट हुन्छ कि। त्यसो भएर जस्तो कुनै साधन तपाईँले अब 100 किलो बोकेर हिँड्नुहुन्छ भने तपाईँलाई 200 किलो बोकेर हिँड्नु भने तपाईँलाई के हुन्छ? गाह्रो साह्रो सक्नुहुन्न हो, त्यस्तै हो। त्यसो भएर भगवान्ले भन्नुहुन्छ घाँटी हेरेर आड निल्नुपर्छ, योग्यता अनुसारको कर्म पाउनै पर्छ। योग्यता अनुसारको कर्म पाइएन भने के हुन्छ भने योग्यताहरू घटेर जान्छ। जस्तो तपाईँले डाक्टर पढ्नुभएको छ, डाक्टर पढेको काम गर्दै जानुभयो भने तपाईँ चाहिँ पर्फेक्ट हुने हो। तपाईँ कामै गर्न पाउनुहुन्न भने तपाईँलाई के हुन्छ भने त्यो योग्यता घटेर जान्छ। विश्वका जति वैज्ञानिकहरू छन् उनले भनेका छन् जो मान्छेसँग सिप इलम छ उसले आफ्नो योग्यता अनुसारको काम पाएन भने उसको के हुन्छ? सिप इलम योग्यता उसको कर्महरू घट्दै जान्छ भनेको छ। त्यसो भएर जुनसुकै देश राष्ट्रमा बस्दा पनि ती कर्महरू छन् र ती कर्महरू गर्नै पर्छ। त्यसो भएर तपाईँहरू कुनै ब्रह्माण्डबाट जन्मेको होइन, यही पृथ्वीमा जन्मेको हो। यही पृथ्वीमा जन्मेर यही पृथ्वीमा जानुहुन्छ र के गर्नुपर्छ? सदाचारी कर्म गर्नुपर्छ भनिएको छ शास्त्र। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका यी 9वटा ग्रह छन्। यो 9वटै ग्रहले तपाईँलाई धर्म पनि गराउँछ, कर्म पनि गराउँछ। र हामी अहिले कलियुगमा प्रवेश गरेका छौँ। हामी के हुन्छ त सत्यता जहिले पनि तितो हुन्छ। सत्य कुरालाई मान्छेले विश्वास गर्दैन र धर्म सङ्कटको कुरा पनि हुन्छ र कर्मको कुरा पनि हुन्छ। हामी त के छ भन्दा जता हावा चलेको छ हामी त्यतै दौडिरहेका छौँ। हामीलाई हाम्रो जीवन भनेको के हो, हामीले के गर्नुपर्छ थाहा छैन। हामीलाई त के छ भन्दा भोक लागेको बेला खान पाउनुपर्छ, मनोरञ्जन गर्न लागेको बेला मनोरञ्जन गर्न पाउनुपर्छ। हामी त्यसमा छौँ, त्यो होइन। ती पनि समय पद्धतिहरू छन्, उमेर अवस्था छ। तपाईँको बाल्य अवस्था भनेपछि पढ्नु पर्यो, पढ्ने उमेर। यौवन अवस्था छ भनेपछि के कर्म गर्नु पर्यो। तपाईँले के कर्म गर्ने त? तपाईँ वृद्ध अवस्थाको हुनुहुन्छ, त्यही अनुसारको आफूले कर्म गर्नुपर्छ। त्यसो भएर भनिएको छ नि, जुन देश राष्ट्रमा शिक्षाको अभाव हुन्छ त्यो देश राष्ट्र अगाडि बढ्दैन। शिक्षा स्वास्थ्य राम्रो भएको देश राम्रो हुन्छ भनेको छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ नि, हरेक व्यक्तिहरूको आचरण व्यवहार सिद्धान्त र ग्रह नै के छ, विदेश जानेछ। त्यसो भएर गाउँ घर जग्गा जमिनहरू सबै परापूर्वकालको जस्तो छैनन् अहिले। सबै भएका घर जग्गा जमिनहरू परिस्थिति बिक्री गर्न खोज्यो गाउँघरतिर जग्गा बिक्री हुँदैनन्, खेती लाउन खोज्यो कोही मान्छे बस्दैन, सबै विदेश जान्छ, कोही इन्डिया जान्छ, कोही विदेशै जाने भन्छ, जागिर पनि प्रायः जसो खाँदैन। यस्तो वातावरण सिर्जना, यस्तो कर्म कसले गरायो त? गराउनु पर्ने कारण के थियो त भन्दाखेरिमा जब 2047 सालदेखि नेपालमा धेरै क्रान्तिहरू भए, ती क्रान्तिहरूले नै के गर्यो त भन्दाखेरिमा राज्यमा भएका संरचना, कम्पनी, फ्याक्टरी सब बन्द गर्ने, खाने बिगार्ने गरिरहेका थिए। अहिले सबै ध्वस्त भइसक्यो। त्यसो भएर किनभने ती व्यक्तिहरूका चरित्रहरू ठिक थिएन, उनीहरूको चिनाको कुण्डलीमा ग्रहहरू ठिक थिएनन्। त्यसो भएर उहाँहरूले नराम्रो कर्म गर्नुभयो। नराम्रो कर्मको फल कतिले 2052 सालदेखि 62 सालसम्म भोग्नु पर्यो, कसैले चाहिँ 72देखि 82सम्म भोग्नु पर्यो। यी समय भनेका बहुतै नराम्रा। 52 सालदेखि 62 सालको समय पनि नराम्रो, 72 सालदेखि 82 सालको समय पनि नराम्रो। किन 72 सालमा भूकम्प पनि आयो, 2082 सालमा क्रान्ति पनि भयो, यत्रो विध्वंस पनि भयो। त्यसो भएर 2052देखि 62 र 72देखि 82 पनि यी पनि नराम्रा हुन् शताब्दीमा। त्यसो भएर 100 वर्षको शताब्दी हुन्छ भने 10 वर्षको यी के हुन् त भन्दाखेरि हरेक देश राष्ट्रमा 20औं वर्षमा 10औं वर्षमा सबै परिवर्तन हुन खोज्छ, परिवर्तन हुन खोज्छ। आफ्ना सन्ततिहरूका चिनाका कुण्डली, दिन, दशा, ग्रहले के गर्छ त्यस्तो परिणत बनाउँछ देश राज्यमा भनेको छ। त्यसो भएर हामीले त के छ भन्दाखेरिमा अहिले कलियुगमा के छ भन्दाखेरिमा भनिएको छ, झुट सजिलैसँग बिक्ने गर्छ, झुटको खेती छिटै मौलाउँछ। कसरी भन्दाखेरिमा तपाईँहरूले कुनै ठाउँ खेती लाउनुभयो, खेती लाउनु भएपछि तपाईँले गोडमेल गर्नु भएन भनेपछि त्यो खेती त राम्रो थियो तर झार जङ्गल भरियो भने त्यो खेती नै खाइदिन्छ कि, खेती हुनै दिन्न, खाइदिन्छ। त्यहाँ के हुन्छ त? नराम्रो झार जङ्गल बढी भरिन्छ। त्यस्तै हामी पनि के छ त भन्दाखेरि हाम्रो समाज राष्ट्रमा विकृति विसङ्गतिका घटनाहरू बढिरह्यो भने राम्रो कुराले भन्दा नराम्रो कुराले बढी रूप लिन्छ। त्यस्तै मानिस भनेको त के हुन्छ भन्दा सदाचारी हुनुपर्छ। सदाचारी भनेको कस्तो? आफ्नो प्रकृति, आफ्नो समाज, देश, राष्ट्र अनुसारको कर्म गर्न जान्नुपर्छ। पद प्रतिष्ठा भन्दैन, कुनै पनि ग्रहले पद र प्रतिष्ठा भन्दैन। तपाईँ अहिले पद प्रतिष्ठा भएर घमण्ड गरेर पनि हुँदैन, नभए पनि हुँदैन। त्यसो भएर हरेक देश हरेक राष्ट्रमा आन्दोलन हुन्छ, हरेक देश हरेक राष्ट्रमा व्यक्तिहरूलाई विशेष समस्या बन्छ। किन भन्दा उनीहरूका चिनाका कुण्डलीमा त्यस्तै ग्रहका योगहरू भयो भने त्यस्तै हुन्छ। राष्ट्र प्रमुखलाई पनि फाँसी दिइन्छ, सद्दाम हुसेनलाई पनि फाँसी नै दिएको। विश्वको आतङ्ककारी ओसामा बिन लादेनलाई पनि अमेरिकाले 20 खरब अमेरिकी डलर खर्च गरेर मार्या हो। किनकि चिनाको कुण्डली नै त्यस्तो थियो। ओसामा बिन लादेनको, सद्दाम हुसेनको, माओ सेतुङको, अनि अब्राहम लिङ्कनको, महात्मा गान्धीको, यी कस्ता कस्ता होइन विश्वको उद्योगपति परापूर्व कालमा हेनरी फोर्ड हुन्। हेनरी फोर्डको कुण्डली कस्तो थियो त उनी विश्वको उद्योगपति, सर्व उत्कृष्ट उद्योगपति बने भन्ने कुरो हुन्छ। हो त्यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा कस्ता योगले तपाईँलाई कस्तो बनाउँछ भनेको। हाम्रो देश नेपाल हो, हिन्दू धर्मको राज्य हो। तर यहाँ के छ त भन्दाखेरिमा पैसामा बिक्ने धर्महरूको प्रचार भइरहेको छ। तर त्यो त तपाईँको जननी जन्मभूमि स्वर्गदपि गरिएसी भन्छ शास्त्रमा। जन्मभूमि प्यारो त जन्म दिने मातापिता पनि हुँदैनन् अरे। तर तपाईँले जन्मको जन्मभूमि नै बिर्सिनु भएको छ। जन्मेको जन्म दिने मातापितालाई नै बिर्सिनुहुन्छ। हरेक धर्म हरेक सङ्गठनमा तपाईँहरू आबद्ध हुनुहुन्छ। त्यो तपाईँको के छ भने चिनाको कुण्डलीमा त्यस्तै योग छ, तपाईँ त्यस्तै बन्नुभएको छ। तपाईँलाई त्यो परिणत गरौँ। यी के हुन् त? यी सबै ग्रहका खेल। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि को हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएको कारणले तपाईँहरूकै चिनाका कुण्डलीमा यी यस्ता यस्ता योगहरू बने भनेपछि सफल र असफल बनाउँछ मान्छेको जीवनमा। र भविष्यमा के हुन्छ, भगवान्ले के भन्नुहुन्छ भन्दाखेरिमा तपाईँको कर्म कस्तो छ र तपाईँले कस्तो फल प्राप्त गर्ने हो त भनेको छ। त्यसो भएर हामी जे जति कर्महरू देख्छौँ अकुचमा कमाइएका धनहरू, सम्पत्तिहरू, पद प्रतिष्ठाले लामो समयसम्म टिक्दैन कि। हामीले तपाईँहरूलाई भन्छौँ नि, अकुचमा कसैले धन सम्पत्ति कमाउँछ भने त्यो लामो समयसम्म टिक्नेवाला छैन। सन्तान, स्वास्थ्य, शिक्षामा समस्या आउँछ। सन्तान भनेको के छोरा नहुन सक्छ, छोरी मात्रै हुन्छन्, छोरा पनि छन् छोरी पनि छन्, स्वास्थ्यमा समस्या आउँछ, ठुला ठुला सन्चै नहुने रोग लाग्छ, अल्प आयु हुन्छ। स्वास्थ्य, शिक्षा, सन्तान शिक्षामा अवरोध गर्छ। त्यसो भएको कारणले के छ भने पृथ्वीमा जन्मिसकेपछि आफ्नो कर्म हो कि कसैका सन्तान हुँदैनन् त्यो पनि आफ्नै कर्म हो, कसैका छोरा पनि छन् छोरी पनि छन् त्यो पनि आफ्नो कर्म हो, कसैको छोरी मात्रै छन् त्यो पनि आफ्नो भाग्य र भोग हो। त्यसो भएर हामीले अर्कालाई दोष दिनु आवश्यक होइन। सबैभन्दा पहिलो कर्म त आफ्नो कर्मलाई दोष दिने, आफ्नो भाग्यलाई दोष दिने, आफ्नो कर्म भाग्य रेखाले गर्छ। अब हामीले के गर्छौँ भन्दाखेरि पढ्न नआएपछि बुवाले पढाइदिएनन्, आमाले पढाइदिएनन् भन्छौँ। तपाईँ हिमाल पहाडमा कुनै कुना कन्दरामा बसेको बच्चाले पनि त पढाइ हुन्छ त, त्यसको बुवाले पढाएन त कसरी पढो त? कसैको काम गरेर पढो कि कसैको घरमा गएर बसेर पढो कि? त्यसो भएर समयले बुझिएन भनेपछि के हुन्छ, अर्कालाई दोष दिनु हुँदैन। तपाईँलाई त भगवान्ले भन्नुभएको छ, मैले तिमीलाई शरीर दिएँ तर तिमीले तिम्रो स्वरूप दिएँ, तर आफ्नो कर्म त आफूले गर भन्नुहुन्छ। त्यसरी यो पृथ्वीमा कसैले दिएर पनि पुग्दैन, कसैले दिएर हुने भए त के पो हुन्थ्यो, त्यो पनि पुग्दैन। अचानक देश राष्ट्रकै सम्पत्ति खाएर पनि पुग्दैन, अझ कमाउन खान मन लाग्छ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा एउटा अनुशासित र नियम पद्धति छ। जस्तो एउटा हात्तीलाई पनि के छ भने एउटा साङ्लोमा बाँधो, एउटा किलोमा बाँधो भने ऊ अडिन्छ, ऊ बस्छ। ऊ के छ, एउटा अनुशासित छ। म बस्नुपर्छ, मलाई चाहिँ पानी भोक तिर्खा लाग्यो भने घाँस दिन्छन्, खाना दिन्छन्, पानी दिन्छन् भन्ने कुरा उसलाई के छ त थाहा छ, ऊ अनुशासितमा बसेको हुन्छ। एउटा जङ्गलमा बसेको चाहिँ बाघ भालु पनि अनुशासनमा बसेको छ। म दिउँसो हिँड्नु हुँदैन, दिउँसो हिँडेपछि मानिसलाई चाहिँ मबाट खतरा हुन्छ, मानवलाई, म रातिमा शिकार गर्नुपर्छ भनेको छ। तर मानिसले त त्यही बुझ्दै बुझ्दै के गर्ने के नगर्ने, खाना पाएपछि के के खाने, नखाना पाएपछि नखाने, कस्तो कर्म गर्ने। नेपाली राजनीतिक कर्मीमा तपाईँलाई म यति करोड यति अरब दिन्छु, तपाईँको राज्य नै हस्तान्तरण गर्नुहोस् भनेपछि नि मान्ने मान्छे नेपालमा राजनीति गर्ने मान्छे छन्। हो, त्यसो भएर आफूलाई केही स्वार्थ केही समयको लागि मात्रै, यो त फेरि लामो छोरा नातिमा हुनेवाला छैन। आफूलाई मात्रै केही स्वार्थ पुरा हुनु छ भने चाहिँ देशै बेचेर खाइदिने, राष्ट्रै बेचेर खाइदिने, संस्कारै बेचेर खाइदिने, भूमि नै बेचेर खाइदिने, त्यो के हो भन्दा एउटा लोभ लालच र तपाईँहरूका ग्रह नै त्यस्ता हुन्। धर्म नै परिवर्तन गरिदिने। तपाईँको चिना कुण्डलीमा छ भने कसले रोक्ने त? कसैले रोक्न सक्यो त सकेन। हो, त्यसो भएर तपाईँहरूले हामीले के गर्नुपर्छ भन्दा आफ्नो पहिचान नै बुझाउनुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरु, नमस्कार नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
साथीको बारेमा थियो हेर्नु।
साथीको बारेमा। तपाईँले अघि हेरा होइन?
होइन होइन,
ल, साथीको जन्ममिति भन्नुहोस्।
2060 6 महिना 7 गते।
कति भन्नुभयो?
2060
2060 साल
6 महिना 7 गते।
6 महिना 4 गते
7 7।
7 गते। समय भन्नुहोस्।
1 बजे राति।
राति 1 बजे।
हजुर हजुर
अनि 6 गते जाने 7 गते लाग्ने हो कि कस्तो हो?
हजुर हजुर।
जन्म जिल्ला?
नेपालभन्दा बाहिर इन्डिया।
अनि इन्डियाको टाइम भनेपछि अनि इन्डिया कति 1 बजेर 15 नेपालमा।
हजुर हजुर।
के बारको जन्म के राशि हेर्नुहुन्छ?
बिहिबार।
बिहिबारको जन्म के राशि हेर्नुहुन्छ?
राशि सिंह राशि।
बिहिबारको होइन, उहाँको चाहिँ 2060 साल 6 महिना 6 गते जाने 7 गते लाग्ने भनेपछि के नाम हो भन्नुहोस् त उहाँको?
नाम चाहिँ नाम नभन्नु भनेको।
नाम नभनेपछि हेराउनु पनि किन खोजे त? त्यस्तो कुरो पनि हुन्छ। नाम त चाहियो, त्यहाँ मिल्छ कि मिल्दैन, तपाईँको बारै मिलेन, राशि त सिंह राशि आउँछ, अब सिंह राशि आयो भने 7 गते जाने 8 गते लाग्ने आएपछि टटा टीबाट आउँछ, 6 गते जाने 7 गते लाग्ने हो भनेपछि ममा मीबाट आउँछ। अनि के हेर्नुहुन्छ त?
के छ समग्रमा भनेर।
अब तपाईँले नामै नभन्नु भनेको छ भने जोसुकै भए पनि, लेडिज भए नि, जिन्स भए नि, जहाँ भए पनि अब यो नामभन्दा यो मान्छे हो भन्ने कुरो कसले चिन्छ र? त्यो त नाम त मिल्नु पऱ्यो त। केबाट हो र नाम उहाँको?
नाम त बिजिता।
निकिता।
बिजिता बिजिता।
कुन भन्नुभयो? नि नना निकी के हो?
होइन, नाम ऊ मिला छैन होला क्या नाम त्यसरी ठ्याक्कै।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2060 साल 6 महिना 7 गते के हुन्छ भन्दाखेरिमा 6 गते जाने 7 गते लाग्ने आयो भनेपछि मङ्गलबार जाने बुधबार लाग्ने आउँछ। अब तपाईँको 7 गते जाने 8 गते लाग्ने हो भने बुधबार जाने बिहिबार आउँछ। अब यहीँ नै तपाईँको समस्या बन्छ। उहाँले भन्नु तपाईँको मान्छेको मघा नक्षत्र दोस्रो चरण मीबाट नाम आउँछ, मघा नक्षत्र दोस्रो चरण मीबाट नाम आउँछ। अब यहाँ हामीले त नाम योबाट आउँछ भन्नु पऱ्यो, उहाँको अब सर्टिफिकेट नागरिकतामा हरेक राख्नुवाला त्यो सरोकार भएन नि। को मान्छेले हेरायो को मान्छेले हेरायो त्यो दिन त्यस्तो मितिमा नेपालमा होइन विश्वमा कति मान्छे जन्मे कति मान्छे जन्मे, त्यो त केही नामै नभन्नु भन्ने चाहिँ त्यो त अचम्मको कुरा हो। त्यसो भएको कारणले उहाँको चिनाको कुण्डलीमा लग्नमा कुनै ग्रह छैन, दोस्रो स्थानमा चन्द्रमा बृहस्पति बुध छ, ढिला सुस्ती हुन्छ। चन्द्रमाले बृहस्पतिले थन्काइ नसक्ने धन कमाउँछ। तेस्रो स्थानमा सूर्य र शुक्र टेक्निकल पढ्छ। चौथो स्थान केतु, दशौँ स्थान राहु, विदेशी नागरिक हुन्छ भनेको इन्डियामा जन्मे नेपालको नागरिकता लिने, नेपालबाट पनि विदेश जाने। चौथो पाँचौँमा छैन, छैटौँ स्थान सप्तौँ स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ, माङ्गलिक दोष लाग्दैन, अथवा धन सम्पत्ति दिन्छ भनेको छ। आठौँ नौमा छैन, दशौँ स्थानमा राहु, चौथो स्थानमा केतु, यस्ताको धन सम्पत्ति डाक्टरले नै खाएर सिद्ध्याइदिन्छ। एघारौँमा कुनै ग्रह छैन, बाह्रौँ स्थानमा शनि छ, बाह्रौँ स्थानको शनिले विदेशै जान्छ। टेक्निकल IT engineer medical क्षेत्रतिर पढ्ने, विदेश जाने, जागिर खाए उच्च अधिकारी हुने चिनाको कुण्डली हो। अहिले भयङ्कर नराम्रो ग्रह चलेको छ। 18 वर्षदेखि 26 वर्षमा सङ्कटा ग्रह चलेको छ। सङ्कट हो महासङ्कट हो, गृह त्यागम सर्पवासम कलह शोधनम, घर छोडेर टाढा रहने, टाढा गएर पढ्ने, स्वास्थ्यमा केही समस्या आउने, भयङ्कर नराम्रो ग्रह चलिरहेको छ। अहिले 4 वर्ष भयो, अझ 4 वर्ष बाँकी छ भनेको छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ति पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक अष्टचन्द्र दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै म यस कार्यक्रममा बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरौँ। नमस्कार, धन्यवाद।